पोखराकै अति व्यस्त हुने लखनचोकमा रहेको प्रथम सहिद लखन थापा मगरको शालिक स्थानीय प्रशासनले हटाउँदा देशैभरिका जनजातिहरु आक्रोशित बनेका छन्। गएराति स्थानीय प्रशासनले सशस्त्र प्रहरी बल परिचालन गरी मगर सँघलाई सूचना नै नदिई सहिद थापा मगरको मूर्ति हटाउँदा जनजातिहरु आक्रोशित बनेका हुन्। स्थानीय प्रशासनले ट्राफिक जामको बहाना र सडक बिस्तार गर्ने नाममा निन्दनीय रूपमा सहिद थापाको मूर्ति हटाएर सिङगो मगर समुदायको इतिहास मेटाउने काम गरेको भन्दै नेपाल मगर सँघले प्रेस विज्ञप्ती मार्फत आपत्ति जनाएको छ। साथै सो विज्ञप्तिमा उक्त शालिगको पुनर्निर्माण गरिनुपर्ने बताइएको छ। यसैबीच नेपाल मगर सँघका प्रतिनिधिहरू कास्कीका प्रमुख जिल्ला अधिकारी र पोखरा लेखनाथ महानगरका प्रमुखसँग हटाइएको सहिद थापा मगरको शालिक सार्वजनिक गर्न माग गर्दै सोही ठाउँमा पुनर्निर्माण गर्नुपर्ने भन्दै आकस्मिक भेटवार्ता गरेका छन्। वार्ता मार्फत सहमति गर्न पुगेका स्थानीय सरोकारवालाहरूले मगर समुदायलाई हरेक क्षेत्रमा हेप्ने प्रवृत्ति रहेको बताउँदै ट्राफिक जाम जस्ता अनेक बहाना बनाएर सहिद थापा मगरको शालिक ढाल्नुले सिङ्गो मगर समुदायको अस्तित्व नै ढालेको बताए।
विशेषज्ञले 1 मिटरमा हुन्छ भने त्यो मान्ने? विशेषज्ञले भन्ने। मैले बनायो भने 1 मिटरमा पनि बनाउन सक्छु। त्यहाँ सबै इतिहास होइन, नेपालभरिको इतिहास पुरै माथिदेखि तल टावरै बनाउँछु मैले 1 मिटरमा सक्छु, हुन्छ मान्ने? विशेषज्ञले भनेको मान्ने? अन्त के हो त फेरि कुराकानी? त्यसै खालि चिप्ल्याउन खोजेको छ, चिप्ल्याउन खोजेको छ, सिद्ध्याउन खोजेको छ, सिद्ध्याउन खोजेको छ, यार यस्तो पनि कुरा हुन्छ।
यता वार्ता पश्चात प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले प्रथम सहिद लखन थापा मगरको शालिगलाई सोही ठाउँमा पुनर्निर्माण गर्ने बताउँदै थापाको जीवनी र मगर समुदायसँग सम्बन्धित संस्कार संस्कृति झल्किने खालका स्तम्भ बनाउने बताउँछन्।
जस उहाँको जीवनी जुन शहादत प्राप्त गर्नुभन्दा पहिला उहाँले नेपाललाई दिनुभएको उपलब्धिहरू त्यहाँ लेखिन्छन् र त्यसपछि चाहिँ पहिलाको भागमा चाहिँ टाढाबाट पनि देखिने थिएन, अहिले टाढाबाट देखिने हुन्छ। अहिलेको बगैँचा ढाँचा हो, हामीले गर्न खोजेको टावर मोडल हो। टावर हुन्छ त्यहाँ चाहिँ भनेको टाढाबाट पनि देखिने मिल्ने खालको। त्यो हिसाबले यसमा गर्ने भनेर महानगरपालिकाले बजेट गर्ने, निर्माण समिति बनाउने, सोसँग सम्झौता गर्ने र त्यहाँ चाहिँ अब मगर संस्कृतिसँग सम्बन्धित विषयलाई पनि हामीले स्तम्भहरूमा चाहिँ फोटोको रूपमा या नमुनाको रूपमा टाँस गर्ने भन्ने कुराहरू भएको छ होइन। सुरुदेखि हामीले त्यही गरेर अब यसमा अरू आइल्यान्डहरू पनि यसरी नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले काम भएको छ। र प्रथम उहाँ चाहिँ अब राष्ट्रिय विभूति भइसकेको हुनाले हामी सबैको साझा भएको कुरामा महानगरपालिका या प्रशासनिक कार्यालयहरू त्यो अनुसार कटिबद्ध भएको छ। अब ट्राफिक व्यवस्थापन गर्नलाई दिउँसो अरूलाई पनि असुविधा नहोस्, दसैँको बेलामा हिँड्ने यात्रुलाई भनेर रातको समयमा भएको हो। अब यसमा अलिकति स्टेक होल्डरहरूसँग चाहिँ अलिकति यो बैठक चाहिँ पहिल्यै भएको भए हुन्थ्यो भन्ने तपाईँको कुरा चाहिँ एकदम सान्दर्भिक छ, यसलाई हामी सच्याउँछौँ।
शालिगले ओगटेको भागलाई घटाउने सहमति भइरहँदा रातारात प्रशासनले गरेको हरकतप्रति जनताको गम्भीर ध्यानाकर्षण भएको छ। यसरी रातारात सशस्त्र प्रहरी बल परिचालन गरेर जातीय सद्भाव भड्काउने खालका कार्य गर्न माहिर रहेको जिल्ला प्रशासन र महानगरपालिकाले पोखरालाई साँच्चीकै स्मार्ट सिटी बनाउन सक्छन् त भन्ने प्रश्न जनमानसमा उठ्ने प्रश्न देखिन्छ। सङ्गालो टिभीका लागि सुशान्त गामगर, पोखरा।